हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु। आमेन, हालेलुया। र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन, हालेलुया, प्रेज the Lord. हाम्रा येशू ख्रीष्ट प्रभुको महिमा, प्रशंसा, आराधना भएको होस्। आमेन। आजको वचनको शीर्षक रहेको छ, सृष्टिकर्ता परमेश्वरले सृष्टि गर्नुभएका यथाथोक ओरिजिनल छन्, यानि कि सक्कली छन्। प्रियजनहरू, आमेन, हालेलुया। प्रियजनहरू, हाम्रा सृष्टिकर्ता परमेश्वर यथाथोकका मालिक हुनुहुन्छ। मानिस जातिहरूलाई पनि सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ र हाम्रा सृष्टिकर्ता परमेश्वरले सृष्टि गर्नुभएका यथाथोकहरू सबै नै ओरिजिनल रहेका छन्, यानि कि एकदमै नेचुरल रहेका छन्। हाम्रा सृष्टिकर्ता परमेश्वरले सृष्टि गर्नुभएका कुनै थोक पनि डुप्लिकेट छैनन्। प्रियजनहरू, हाम्रा सृष्टिकर्ता परमेश्वरले सृष्टि गर्नुभएका सबै थोक नै ओरिजिनल रहेका छन्। आमेन, हालेलुया। हाम्रा परमेश्वर कति शक्तिशाली हुनुहुन्छ। आमेन, हालेलुया। कति पावरफुल हुनुहुन्छ हाम्रा सृष्टिकर्ता परमेश्वर। आमेन। प्रियजनहरू, इक्जाम्पलको लागि हाम्रा सृष्टिकर्ता परमेश्वरले सृष्टि गर्नुभएका आकाश र पृथ्वी, यानि कि स्वर्ग र पृथ्वी कुनै पनि नक्कली छैन। परमेश्वरले सृष्टि गर्नुभएका स्वर्ग र पृथ्वी र स्वर्ग र पृथ्वीमा भएका यथाथोक नै ओरिजिनल सक्कली रहेका छन्। आमेन। कोही पनि वैज्ञानिकहरूले आकाश र पृथ्वी बनाए भने ती आकाश र पृथ्वीहरूलाई नक्कली मानिसहरूले सृष्टि गरेका भनेर भनिन्छ। तर हाम्रा सृष्टिकर्ता परमेश्वरले सृष्टि गर्नुभएका आकाश र पृथ्वी लगायत मानिसहरू लगायत पशु पन्छीहरूदेखि लिएर सबै थोक नै हाम्रा सृष्टिकर्ता परमेश्वरले सृष्टि गर्नुभएका थोकहरू ओरिजिनल यानि कि सक्कली रहेका छन्। आमेन। हाम्रा सृष्टिकर्ता परमेश्वरले सृष्टि गर्नुभएका कुनै पनि थोकहरूलाई नक्कली हुन् भनेर कसैले पनि भन्न सक्दैनन्। आमेन, हालेलुया, प्रेज the Lord. प्रियजनहरू, हाम्रा परमेश्वरले सृष्टि गर्नुभएका सबै थोक नै असल असल छन् भनेर भनिएको छ। हालेलुया, प्रेज the Lord. हाम्रा परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आमेन, हालेलुया। म यहाँहरूको बीचमा उत्पत्तिको पुस्तक 1 अध्यायबाट 18 पद यहाँहरूको बीचमा वाचन गरेर सुनाइदिन चाहन्छु। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, दिन र रातमाथि प्रभुत्व गर्न र उज्यालो र अँध्यारोलाई अलग अलग गर्नलाई परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। आमेन, हालेलुया। जब परमेश्वरले सबै थोक सृष्टि गर्नुभयो र परमेश्वरले आफै नै हेर्नुभयो, सबै कुरा असल थिए प्रियजनहरू, र अहिलेसम्म पनि सबै कुरा हाम्रा परमेश्वरले सृष्टि गर्नुभएका यथाथोकहरू नै ओरिजिनल र एकदमै असल असल रहेका छन्। आमेन। हाम्रा परमेश्वरले जस्तै कुनै वैज्ञानिकहरूले हाम्रा परमेश्वरबाट शक्ति पाएर आकाश र पृथ्वी सृष्टि गरे भने पनि ती नक्कली नै हुन्छन्। प्रियजनहरू, त्यसै गरी कुनै पनि वैज्ञानिकहरूले परमेश्वरको शक्ति पाएर मानिस जातिहरूलाई सृष्टि गरे भने पनि ती नक्कली नै हुन्छन्, डुप्लिकेट नै हुन्छन्, ओरिजिनल सक्कली हुन सक्दैनन्। हालेलुया। तर हाम्रा परमेश्वरले सृष्टि गर्नुभएका यथाथोक सबै नै सक्कली ओरिजिनल रहेका छन्। यथाथोकहरू नै हाम्रा सृष्टिकर्ता परमेश्वरले सृष्टि गर्नुभएका ओरिजिनल नै हुन्छन् र छन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको वचनमा लेखिएको छ। यानि कि तपाईँ हामीहरूले हेर्दाखेरि पनि परमेश्वरले सृष्टि गर्नुभएका यथाथोकहरू नै, सबै थोकहरू नै ओरिजिनल यानि कि नेचुरल यानि कि सक्कली रहेका छन्। कुनै चिज पनि आर्टिफिसियल छैनन्। हाम्रा सृष्टिकर्ता परमेश्वरले सृष्टि गर्नुभएका चिजहरू। आमेन, हालेलुया, प्रेज the Lord. हाम्रा परमेश्वरको महिमा भएको होस्। प्रियजनहरू, र मानिसहरूले सृष्टि गरेका कुनै पनि फलफुलहरू, प्लास्टिकका फलफुलहरूबाट हामीहरूले कुनै पनि फलको आशा गर्न सक्दैनौँ। मानिसहरूले सृष्टि गरेका यानि कि वैज्ञानिकहरूले सृष्टि गरेका फुलहरूबाट तपाईँ र हामीहरूले कुनै पनि सुगन्ध वासना प्राप्त गर्न सक्दैनौँ। मानिसहरूले सृष्टि गरेका यानि कि वैज्ञानिकहरूले सृष्टि गरेका फलफुलहरू खाएर हामी अघाउन सक्दैनौँ। यानि कि वैज्ञानिकहरूले सृष्टि गरेका नक्कली फलफुलहरू खाएर हामीहरूले स्वाद प्राप्त गर्न सक्दैनौँ। वैज्ञानिकहरूले सृष्टि गरेका प्लास्टिकका चामलहरू खाएर हामीहरूले शक्ति प्राप्त गर्न सक्दैनौँ। तर परमेश्वरले सृष्टि गर्नुभएका फलफुलहरू खाएर हामीहरूले शक्ति प्राप्त गर्न सक्दछौँ। परमेश्वरले सृष्टि गर्नुभएका फुलहरूबाट तपाईँ र हामीहरूले सुगन्ध अनि वासना प्राप्त गर्न सक्दछौँ र परमेश्वरले सृष्टि गर्नुभएका चामलहरूको भात खाएर हामीहरूले शक्ति प्राप्त गर्न सक्दछौँ। हामीहरू अघाउँदछौँ। हालेलुया। यानि कि हाम्रा सृष्टिकर्ता परमेश्वरले सृष्टि गर्नुभएका हरेक खानेकुराहरू खाएर, हरेक खाने थोकहरू खाएर तपाईँ र हामीहरू यो धरतीमा जीवित रहन सकेका छौँ। त्यसैले गर्दाखेरि हाम्रा सृष्टिकर्ता परमेश्वरले सृष्टि गर्नुभएका यथाथोक नै ओरिजिनल छन्, असल छन्, सक्कली छन् र तपाईँ र हामीहरूलाई परमेश्वरका ओरिजिनल सृष्टिहरूले यो जीवनमा जिउनको निम्ति एकदमै सजिलो बनाइदिएका छन्। हाम्रा परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हालेलुया। किनभने सबै थोक ओरिजिनल सक्कली बनाउने हाम्रा सृष्टिकर्ता परमेश्वर शक्तिशाली हुनुहुन्छ, पावरफुल हुनुहुन्छ अनि अनुग्रही हुनुहुन्छ। प्रियजनहरू, हाम्रा परमेश्वरलाई धेरै धन्यवाद भएको होस् र यस्ता हाम्रा सृष्टिकर्ता परमेश्वरलाई हाम्रा येशू ख्रीष्टको नाउँमा यहाँले विश्वास गर्नुहोस्। हाम्रा येशू ख्रीष्ट प्रभुलाई, यानि कि हाम्रा सबै थोक ओरिजिनल बनाउनुहुने हाम्रा सृष्टिकर्ता परमेश्वर, यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुलाई यहाँहरूले मण्डलीमा गएर विश्वास गर्नुहोस् भनेर आग्रह गर्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस् त, फेरि पनि यथार्थ ओरिजिनल रूपमा सृष्टि गर्नुहुने हाम्रा सृष्टिकर्ता हाम्रा येशू ख्रीष्ट प्रभुको नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह। आमेन।